हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार शब्द बोलेर नगए। हस्त कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कलम र कापी लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालय तहतर्फ सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न विद्यालयका शिक्षक, मेरा गुरु गुरुमाज्यूहरू, यहाँ उपस्थित मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी साथीहरू र मेरा प्यारा प्यारा अन्टीहरू, सम्पूर्णजनालाई मेरो तर्फबाट नमस्कार स्वीकार्नुहोस्। म श्री आदर्श नमुना माध्यमिक विद्यालय कक्षा 11 विज्ञानतर्फ अध्ययनरत छात्र गेहेन्द्र कुमार यादव। आज म यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफैलाई भाग्यमानी ठानेको छु र आयोजक टिमलाई म हृदयदेखि आभार व्यक्त गर्दछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ नेपालमा बेरोजगारी र युवा पलायन समस्या। सर्वप्रथम बेरोजगारी, बे प्लस रोजगारी मिलेर बनेको बेरोजगारी शब्दले जीवन यापन गर्नका लागि मानिसले कुनै काम, व्यवसाय, पेसा नपाएको अवस्थालाई बुझाउँछ। सर्वप्रथम मानिसको योग्यता, सिप क्षमता हुँदाहुँदै पनि उक्त मानिसले काम नपाएकोलाई नै बेरोजगारी भनिन्छ। नेपालको जल्दो बल्दो समस्या भनेकै हालको नै बेरोजगारी हो। सर्वप्रथम मैले यहाँ उपस्थित सम्पूर्णलाई नै थाहा होला कि बेरोजगारीको कारणले गर्दा युवा पलायन हुँदै गर्छन्। हाम्रो नेपालमा करिब एक वर्षमा प्रति वर्ष 5 लाख भन्दा बढी मानिसहरू श्रम बजारमा थपिने गर्छन् र त्यसमध्ये अधिकांशले रोजगारी पाउँछन् भने अधिकांश मान्छेहरू विदेश पलायन गर्छन्। सर्वप्रथम यहाँ आयो युवाको कुरा। युवा भनेको चाहिँ हाम्रो क्रमशः 16 वर्षदेखि चाहिँ 40 वर्षसम्मको मानिसले भनिन्छ। युवा भनेको हाम्रो देशका वीर पुर्खा, वीर गोर्खाली हुन्, तर तिनी युवाहरू आज देश छोडेर अन्य देशमा गइरहेका छन्। सर्वप्रथम हामीले यो देश छोडेर जानु भनेको मुख्य कारण भनेको गरिबी, बेरोजगारी र राजनीतिको कारणले गर्दा हो। बेरोजगारी हुनुको मुख्य कारण भनेको आज हाम्रो शिक्षा क्षेत्रमा सुधार नहुनु, राजनीति भ्रष्टाचार हुनु, राज्य देशमा चाहिँ राजनीतिक भन्दा र सत्तातर्फ चाहिँ राजनीतिहरू धेरै बढिरहेको छ र हाम्रो चाहिँ व्यावसायिक र सुसंस्कृततर्फ चाहिँ हाम्रो पढाइ भइरहेको छैन, जसले गर्दा चाहिँ हुने गर्छ। र यसलाई सुधार्नको लागि चाहिँ हामीले लगानी मार्फत गर्नुपर्छ, हामीले राजनीतिलाई हटाउनुपर्छ आफ्नो देशबाट। जे गरे नि हुन्छ। हाम्रा देशका युवाहरू आज विदेश पलायन भइरहेका छन्, तिनै युवाहरू विदेशमा गएर अरूको नोकर बन्नुहुन्छ, तर त्यही मान्छे आज आफ्नो देशमा काम गर्नको लागि नोकर हुन्छु, लाज लाग्छ भन्ने चाहन्छ। तर जो मानिस आफ्नो देशमा काम गर्छ त्यो मानिस नोकर होइन, एउटा मालिक बनेर हुन्छ। जो मानिस अर्काको देशमा जान्छ त्यो मालिक हुन्न, त्यो नोकर हुन्छ। सर्वप्रथम हिमालदेखि तराईसम्मका हाम्रो सम्म फाँटहरू छन्, यहाँ सुन उब्जाउने ठाउँहरू छन्, तर हामी आफ्नो सुन उब्जाउने ठाउँमा केही आफ्नो बाँझो खेत गरेर 12 कक्षा पास गरेर हामी चाहिँ विदेश जान्छौँ। आजभोलि मेरो प्रिय साथी विपिन थापाले 8-9 मसँग पढ्दा भन्थे कि तिनले साथी हामी आफ्नो देशमा केही गरी केही खाने, हाम्रो देशलाई विकास गर्नुपर्छ। त्यही साथी आज मसँग 11 क्लासमा पढ्छ, IT विषय पढ्छ, म विदेश जान्छु रे, म पैसा कमाउँछु रे। मलाई थाहा छ मेरो देशमा पैसा कम छ, तर कसलाई रहर छ र आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो घर परिवार छोड्नलाई? यदि यो रहर होइन, यो बाध्यता हो। त्यसैले स्वदेशमा काम गर्नु विदेशभन्दा 100 गुणा राम्रो हो। त्यसकारण आजभोलि एउटा यहाँ करिब एउटा विद्यार्थी, एउटा मेरो साथी विपिनको कुरा छैन, यहाँ अधिराज्य नेपालभरिको कुरा छ। यहाँ हरेक मानिसले एसईई परीक्षा दिँदै सोचेका हुन्छन् म विदेश जान्छु। नेपालमा क्रमशः एक वर्षमा चाहिँ प्रति वर्ष 5 लाखभन्दा बढी बालबालिकाहरूले, विद्यार्थी साथीहरूले चाहिँ एसईई परीक्षा दिने गर्छन्। त्यसमा चाहिँ 90% जनाले चाहिँ एसईई परीक्षा दिएर विदेश जाने सोच बनाएका हुन्छन्। नेपालमा आज 100% मध्ये 56% घरधुरीका मान्छेहरू विदेश गएका हुनुपर्छ। यो म कन्फिडेन्सका साथहरूको मार्फत म यहाँ उपस्थित सम्पूर्ण जनालाई के भन्नु भने आज यो कार्यालय नभएर एउटा यो मन्दिर, यो सरस्वती माताको मन्दिर भन्ने यो विद्यालयको क्षेत्रमा राजनीति रहेको छ। राजनीतिलाई हटाउन सकेन भने यो देशलाई हामी चाहिँ विकास गर्न सक्दैनौँ। हामीले यो देशलाई विकास गर्नु छ भने सबैभन्दा पहिले आफू असल बन्नु पर्यो। यो संसार फेर्नलाई हामीले चाहिँ आफ्नो दृष्टि फेर्नु पर्यो, हामी असल बन्नु पर्यो, अनि मात्र यो संसार फेर्न सकिन्छ, नत्र सकिँदैन। सर्वप्रथम यहाँ उपस्थित मैले के भन्न चाहेँ भने हामीले आफू आफ्नो ठाउँबाट चाहिँ असल हुनुपर्छ। असल हुनु भएन भने यो देश परिवर्तन गर्न सकिँदैन। हामीहरूले जे हुन्छ हुन्छ थोरै भए पनि आफ्नै गाउँघरमा रमाएर बस्नुपर्छ, आफ्नो देशलाई चाहिँ उज्जवल बनाउनुपर्छ। अन्तिममा यहाँ उपस्थित सम्पूर्णजनालाई हामी एक हौँ, हामी यो देशलाई अन्धकारबाट उज्यालोतर्फ लग्नु छ, हामीलाई यो देशलाई विकसित गर्नु छ र यो देशलाई विकसित मुलुक बनाउनु छ, बनाउँछु र यसै सन्दर्भमा एउटा म भनाइराखेँ, आजको कोपिला भोलिका कर्णधार हुन् बालबालिका, आजको कोपिला भोलिका कर्णधार हुन् बालबालिका, बेरोजगारीको अन्त्य गरी समृद्ध बनाउनुपर्छ बमैनी नगरपालिका भन्दै यस संविधान दिवसको सम्पूर्णजनालाई शुभकामना व्यक्तै आफ्नो सानो मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। हजुरको दिन शुभ रहोस्।